यो हो हजुरहरूको आवाज बोल्ने सूर्य। यो हो हजुरहरूको आवाज बोल्ने सूर्य।
हातको मैला सुनको थैला के गर्नु धनले, सागर सिस्नु खाएको बेस आनन्दी मनले। नमस्ते अनि स्वागत छ हाम्रो कार्यक्रम सूर्यमा। यस कार्यक्रमलाई सपोर्ट गर्नुभएको छन् South Asian Market, Asian Fashion and Kathmandu and Grill। अनि हामीलाई प्राविधिकमा साथ दिँदै हुनुहुन्छ श्याम बुद्धले। अनि म हजुरहरूको 2 घन्टाको लागि उपस्थित छु विनोद गुरुङ। यस कार्यक्रममा हजुरहरूको पत्र, सन्देश अनि गजल मुक्तकहरूलाई समावेश गर्नेछौँ। हजुरहरूको साथीहरूलाई गीत डेडिकेट गर्न चाहनुहुन्छ भने हाम्रो फेसबुकमा गएर हजुरहरूले सुनाउनु चाहनुभएको गीत अनि सुन्नु चाहनुभएको गीतलाई र म्यासेज गर्नुहोला। हामी त्यहाँबाट हजुरहरूको साथी समक्ष यो गीत पठाउनेछौँ भन्दै आजको कार्यक्रमलाई म सुरु गर्न चाहन्छु यो छोटो अनि मिठो गीतबाट।
हजार आँखा खोली मलाई यो रुखले हेर्छ किन, गहभरि आँसु पारी तिमीसँग छुटेको दिन। हो। हावा पनि के हो के हो खै, हावा नै होइन कि, हावा पनि के हो के हो खै, हावा नै होइन कि, यो चल्दा लाग्यो मलाई पानीले छोयो कि, कि त तिमी बस्यो कि अझै नै रोइकन। देख्छु यो डाँडै घमाइलो, तर खै कहाँ रमाइलो। देख्छु यो डाँडै घमाइलो, तर खै कहाँ रमाइलो। उज्यालो कस्तो उज्यालो, बिरसिलो रङ्ग जस्तो। आज कुनी के भयो दिउँसै जुरेली रोयो।
यो हजुरहरूको आवाज बोल्ने सूर्य, यो हजुरहरूको आवाज बोल्ने सूर्य, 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 सूर्य 98.1. Oh, 98.1. Surya, Surya, Surya.
हजुर, पुनः स्वागत छ हाम्रो कार्यक्रम सूर्यमा। यहाँहरूलाई अवगतै छ, यस कार्यक्रममा हामी विभिन्न नयाँ कलाकारलाई समावेश गर्ने गर्छौँ। आज हामीसँग यस्तो कलाकार हुनुहुन्छ जसले आफ्नो स्वरद्वारा आफूलाई परिचित बनाउनु हुनुहुन्छ र उहाँलाई स्वागत गर्न चाहन्छु। र उहाँ हुनुहुन्छ हाम्रै कम्युनिटीका एक स्वरका धनी र उहाँलाई बोलाउनुभन्दा अगाडि उहाँको थोरै जानकारी हजुरहरूको समक्ष। उहाँको जन्म शनिसरे शिविरको मोरङमा भएको थियो भने उहाँ 2010मा पुनर्वास भएर अमेरिकाको सिकागो सहरमा बस्नुभयो र उहाँले सिकागो सहरमा 2 वर्षको अवधिमा उहाँले धेरै गीतहरू लेख्नुभयो र उहाँलाई आज हामी एउटा गायकको रूपमा चिन्छौँ। स्वागत छ प्रयासजी हाम्रो कार्यक्रममा।
हजुर नमस्कार।
प्रयासजी, अनि हजुरलाई अमेरिकाको बसाइ कस्तो भइरहेको छ?
एकदमै रमाइलो अनि धेरै खुसी लागिरहेछ अमेरिका देशमा आउनु पाउँदा है।
हजुर, सो तपाईँले अहिलेसम्म गर्नुभएको म्युजिक सङहरूमा हजुरले गर्नुभएको एल्बममा सबैभन्दा बेस्ट गाना कुन लागिरहेको छ हजुरलाई?
सबैभन्दा बेस्ट गाना भनेको मैले एउटा है हाम्रै ऱ्यापर, न्यू ऱ्यापर श्याम बुद्धसँग तिमी नै हौ मेरो जीवनको सहारा भन्ने है, त्यस एल्बमको लागि चाहिँ हामीहरूले एकदमै नयाँ हो।
भनेपछि यो एकदमै नयाँ हो है। हजुर, हाम्रो श्रोताहरूले पनि एकदमै सुन्न चाहिरहनु भएको छ यो गाना। यो गाना सुनाउनुभन्दा अगाडि हजुरलाई म केही पर्सनल कुराहरू सोध्न चाहन्छु।
हजुर हुन्छ।
हजुर, अहिले तपाईँ गीतदेखि अलावा के गर्दै हुनुहुन्छ?
गीतदेखि अलावा होइन, म गीतमै निरन्तर छु है, मेहनत गरिरहेको छु।
अनि हजुरको पढाइ?
पढाइ पनि राम्रै गइरहेको छ है मेरो।
हजुर, अमेरिकामा बसेर पनि आफ्नो अध्ययनलाई नछोडिकन एउटा म्युजिकलाई माया गर्ने हाम्रो आज आर्टिस्ट हुनुहुन्छ हाम्रो सामु है। एकदमै खुसी लागेको छ हजुरलाई हाम्रो स्टुडियोमा ल्याउनु पाउँदा धेरै खुसी लागेको छ हजुर।
मलाई पनि एकदम धेरै खुसी लागिरहेछ है तपाईँहरूको स्टुडियोमा आउनु पाउँदा, मैले केही शब्द राख्न पाएँ है, त्यसको लागि धेरै खुसी छु म। Thank you so मच.
हजुर, अनि तपाईँको यो साङ्गीतिक सुरुवात चाहिँ कहिलेदेखि भयो र सुरुमा तपाईँलाई प्रेरणा हौसला कोबाट मिलेको थियो?
एकदमै बिल्कुलै यो भनेको चाहिँ my friends Shyam Buddha है, उहाँबाट अनि टु my family अनि साथीहरूले पनि धेरै सपोर्ट गर्नुभयो है, त्यहीबाट।
हजुर हजुर, भनेपछि तपाईँ यसको पहिलो तपाईँलाई हौसला दिनेमा चाहिँ श्याम बुद्धलाई लिनुहुन्छ।
Exactly right.
So हजुरले श्याम बुद्धसँग पनि एउटा गाना गर्नुभयो है,
हजुर मैले उहाँसँग एउटा गाना गरेको छु, त्यो गाना चाहिँ एकदमै राम्रो भएको छ है, त्यसको म्युजिक भिडियो पनि चाँडै नै आउँदैछ।
के हामी एकदम आतुर छौँ हजुरहरूको म्युजिक भिडियो हेर्नलाई। यो गाना चाहिँ तपाईँहरूले वहीँ बनाउनु भएको थियो कि यहाँ अमेरिका आएर हो?
होइन, अमेरिकामा आएर बनाइयो होइन, श्याम बुद्धले लेख्नुभयो गीत, कम्पोज गरियो होइन।
हजुर, भनेपछि यो गाना चाहिँ हाम्रो दर्शक श्रोताहरूलाई एकदमै नयाँ हुनेछ।
बिल्कुलै एकदमै दर्शकहरूलाई चाहिँ अलिक है नचाउने नै, अलिक हौसला दिने नै गीत खालको छ है।
भनेपछि हजुर अहिले एल्बमको सिलसिलामा हुनुहुन्छ।
मेरो एल्बम अब चाँडै नै आउँदैछ है तपाईँको सामु, नयाँ एल्बम गर्दैछु म है, तपाईँको सामु अब छिटै नै आउँदैछ भनौँ न।
हजुर हजुर, तपाईँ यो हामीहरूको कार्यक्रम मार्फत हाम्रो श्रोताहरूलाई के भन्न चाहनुहुन्छ यो एल्बमको बारेमा?
यो एल्बमको बारेमा भन्न चाहन्छु म होइन, मेरो एल्बम चाहिँ चाँडै नै आउँदैछ, अलिक ट्रान्जेटिक खालको छ है गीतहरू, मेरो पनि केही दुई चारवटा गीतहरू छन्, टु श्याम बुद्धको पनि केही दुई चारवटा गीतहरू छ है, त्यसमै रिडिरेक्ट गरेर हामीहरूले एल्बमको लागि चाहिँ है गरिरहेको छौँ।
हजुर
सो चाँडै नै आउँदैछ, सुन्नको लागि तयारै रहनुहोस् है। सो श्रोताहरूले माया नै गरिदिनुहुन्छ भन्ने आशा लागेको छ मलाई, होइन?
डेफिनेटली हजुरको गानाहरू एकदमै राम्रो छ, मैले पनि सुनेको छु है। यो यसपालि पनि हजुरको एल्बम धेरै राम्रो हुन्छ भन्ने मलाई पूर्ण आशा छ। अब हामी तपाईँको एउटा नयाँ एल्बमको नयाँ गीत तपाईँकै स्वरबाट सुन्न चाहन्छु, यो छोटो प्लिज।
यो गीत चाहिँ है, तिमी नै हौ मेरो जीवनको सहारा भन्ने गीत छ। तिमी नै हौ मेरो जीवनको चाहना, तिमी नै हौ मेरो हृदयको भावना, म तिमीलाई माया गर्छु, म तिमीलाई माया गर्छु। तिमी नै हौ मेरो जीवनको चाहना, तिमी नै हौ मेरो हृदयको भावना, तिमी नै हौ मेरो जीवनको चाहना, तिमी नै हौ मेरो हृदयको भावना, म तिमीलाई माया गर्छु, म तिमीलाई माया गर्छु।
सुन, तिमी नै हो मेरो जीवनको सहारा, खुसीको बहाना, तिमी मेरो रानी, म तिम्रो राजा। यो मेरो जिन्दगी अब तिम्रो हो, तिम्रो निम्ति बाँचिरहेको छु। सारा जीवन सारा खुसी तिम्रै लागि सुम्पिरहेको छु। यो जुनीको कुरा छोड, सातै जुनी तिम्रै हुन्छु। तिमीलाई लुकाइराखेको छु मेरो मुटुमा, तिमी नै छौ मेरो भित्री मन मन्दिरमा। साथ दिइरहन्छु म अब आउने भविष्यका दिनहरूमा, साँचो माया गर्छु म तिमीलाई। छैनौ एकछिन साथमा तिमी बढ्छ यो ढुकढुकाई, देख्दिन म दाहिने देब्रे अरूलाई। जब हाँस्छौ तिमी प्रकृतिलाई समाई, तब एकोरिन्छ यो मन एक्लै रमाई।
तिमी नै हौ मेरो जीवनको चाहना, तिमी नै हौ मेरो हृदयको भावना, तिमी नै हौ मेरो जीवनको चाहना, तिमी नै हौ मेरो हृदयको भावना, म तिमीलाई माया गर्छु, म तिमीलाई माया गर्छु।
लिसन अप बेबी, जादु छ तिम्रो त्यो बोली र मुस्कानमा, लठे बनाउँछ तिम्रो त्यो नसालु आँखाले मलाई किन एकै नजरमा। तिमीलाई आज पाउँदा लाग्छ स्वर्ग यहीँ छ भनेर, छायौ तिमी मेरो मनमा एउटा परी बनेर। तिमी भन्दा राम्री अरू कोही छ भन्न म सक्दिनँ, तिमीसँग एक्लिएर बाँच्न पनि त सक्दिनँ। तिमीलाई एकपल नदेख्दा मेरो मन तर्किन्छ, कता कता यो मन किन त्यसै आत्तिन्छ। तिम्रो यादले मलाई घरिघरि सताउँछ, तिमी मेरो साथमा नहुँदा एक्लिएको महसुस हुन्छ। यो मेरो मस्तिष्कले तिम्रै मात्र वर्णन गर्छ। तिमी नै हो मेरो मुटुको धड्कन, टाढा बगाइदिन्छु तिम्रा ती सबै बाधा अड्चन। आउन बस एकैछिन, हाम्रो माया बढ्दैछ दिनका दिन, साथ सधैँ तिम्रो लागि मुटु हाम्रो एकै ठाउँ। आउन अब नछुटिने बाचा कसम खाउँ, छोडी कहिले नजानु प्रिय पागल बन्न सक्दिन। रक्सी र नसाको मातमा म हिँड्न चाहन्न।
तिमी नै हौ मेरो जीवनको चाहना, तिमी नै हौ मेरो हृदयको भावना, तिमी नै हौ मेरो जीवनको चाहना, तिमी नै हौ मेरो हृदयको भावना, म तिमीलाई माया गर्छु, म तिमीलाई माया गर्छु।
हाम्रो कार्यक्रम सूर्यमा अनि हामीलाई सपोर्ट गर्नुभएको छ Kathmandu Kitchen and Grill, South Asian Market and Asian फेसनले। र हाम्रो स्टुडियोमा हुनुहुन्छ वरिष्ठ गायक अनि स्वरका धनी प्रयासजी। उहाँलाई फेरि पनि स्वागत गर्न चाहन्छु हाम्रो कार्यक्रममा। स्वागत छ।
धन्यवाद।
हजुर, अहिले भर्खरै सुनेको गाना एकदमै राम्रो र हाम्रो श्रोताहरूलाई पनि मलाई लाग्छ मन पर्यो होला, किनभने अहिलेको जेनेरेसनको लागि एकदम फिट खालको गाना रहेछ है, धेरै नै राम्रो। अनि हजुर, तपाईँले अब यदेखि बाहेक अरू कुनै एल्बम गर्ने सोचमा हुनुहुन्छ कि हुनुहुन्न?
हालचालै चाहिँ म अब एउटा एल्बम गरे पछाडि है, म यदि श्रोताबिनहरूले माया गर्नुभयो भने म यस्तै यस्तै एल्बमको कोसेलीहरू तपाईँहरूको सामु ल्याउने कोसिस गर्नेछु।
हामी धेरै आशा पनि गर्छौँ यसमा होइन, हजुरको स्वरलाई निरन्तरसँगले हामी सुन्नु पाऊँ भन्ने हाम्रो इच्छा पनि हो। अनि हजुर, अब यहाँबाट अब तपाईँको साङ्गीतिक यात्रालाई कसरी चाहिँ अगाडि बढाउने आफ्नो सोचमा हुनुहुन्छ? जस्तै अब म्युजिकल क्लास लिँदै हुनुहुन्छ कि आफ्नो घरमै आफूले रेस्ट गर्नुहुन्छ?
होइन, म एउटा हाम्रो टिम छ है, त्यो टिम चाहिँ एकदमै राम्रो पनि छ है, म पनि त्यसमा जोइन भएको छु। अनि उहाँहरूले पनि धेरै सपोर्ट गर्नुभएको छ मलाई होइन, यो कुन बाटोतिर लाने आफ्नो जीवनलाई होइन, सङ्गीततर्फतिर कसरी लम्किने भन्ने त्यो टिमले एकदमै धेरै हेल्प गरेको छ मलाई।
हजुर हजुर
अनि उसकै सपोर्ट छ टिमको है।
हजुर
अनि मोस्ट इम्पोर्टेन्ट भनेको my family, they are must support me, उहाँहरूले धेरै सपोर्ट गर्नुभएको छ।
हजुर हजुर हजुर
अनि मलाई अब लाग्छ श्रोताबिनहरूले पनि मलाई धेरै सपोर्ट गर्नुहुन्छ होला भन्ने होइन, धेरै आशा बोकेको छु।
हजुर हजुर। अब तपाईँलाई जाँदा जाँदै हाम्रो श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
श्रोताबिनहरूलाई के भन्न चाहन्छु भने मेरो एकल सोलो एल्बम चाँडै नै आउँदैछ होइन, तपाईँहरूको सामु पस्किने कोसिस गर्दैछु।
हजुर
सायद मलाई लाग्छ माया गर्नुहुन्छ होला तपाईँहरूले, त्यसलाई हेरिदिनुहुन्छ होला, सुनिदिनुहुन्छ होला, बुझ्नुहुन्छ होला है।
हजुर हजुर
यस्तै गरी नै म तपाईँहरूको सामु ल्याउँदै गर्नेछु यस्ता यस्ता गीतहरू है।
हजुर।
हस् त। अनि तपाईँ यो सूर्य टिम एकदमै thanks, मस्ट thanks भन्न चाहन्छु। तपाईँहरूले यहाँसम्म ल्याइदिनु भयो मलाई, मेरो शब्दहरूलाई फाल्ने कोसिस गर्नुभयो, मलाई चिनाउने कोसिस गर्नुभयो।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
So thank you so much Surya team.
यहाँलाई पनि धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा आएर हजुरको बहुमूल्य समयलाई खर्चाउनु भयो।
हजुर,
र यसो भन्दै हामी हाम्रो कार्यक्रमबाट बिदा हुने समय पनि भएको छ। हामी अर्को कार्यक्रममा हजुरहरूलाई फेरि नयाँ आर्टिस्टसँग कुरा गराउने बाचाको सँगसँगै म विनोद अनि मलाई प्राविधिक मित्रमा साथ दिनुहुने श्याम बुद्धलाई पनि बिदा दिनुहोस्। यहाँहरूको साथ खुसीसँग बितोस् भन्दै म पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते, फेरि भेटौँला।
नमस्कार।
यो हजुरहरूको आवाज बोल्ने सूर्य, यो